ऋषि धमलाकी श्रीमतीलाई पनि दिनु पर्छ। किन ऋषि धमलाले ल्याएको गणतन्त्र हो नि त, त्यसको प्रसादी तपाईँको ऋषि धमलाकी श्रीमतीले खानु परेन। प्रचण्डको बढी दादागिरी भयो है, यता गयो भने पनि प्रचण्ड, उता गयो भने पनि प्रचण्ड। दुर्गा प्रसाईले उठाएको र हामीहरूले उठाएका कुरा ठिक हो भने आउनुहोस् न सडकमा, नआए पनि के फरक पर्छ, जनता आए भइगयो नि।
राप्रपा नआउला नि त।
प्रमाणित गर्ला नि त राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाई कसरी ठग भन्ने। हामी बिख खाइदिनु पर्ने यिनका सत्ताका लागि, अनि नेपाली बिख खुवाएर मार्ने, बम हानेर मार्ने, गोली हानेर मार्ने, अनि ठाउँ चाहिँ के गर्ने?
फागुन 25 मा राष्ट्रपति चुनाव हुन पाउँदैन त्यसो भए।
पर्सि 20 गते 50 मान्छे आयो भने श्रीलङ्का जस्तो लखेटिदियो भने यिनी त 20 रहेछन्। कमल थापा 19, राजेन्द्र लिङ्गदेन 20, ब्याङ्क ठग कि देश ठग? राजेन्द्र लिङ्गदेन चाहिँ देशको ठग, जनताले श्रीलङ्का जनतै आयो नि त। भोलि बालुवाटारबाट लखेट्न थाले, सिंहदरबाट लखेट्न थाले, अनि यिनीहरूले हदै भनेको सेना र पुलिसलाई गोली चलाऊ भन्छन्। हामी जनता विरुद्ध गोली चलाउँदैन भने सिद्धिएन घर, सरकार त गइगयो नि एकैछिनमा। यिनीहरूको बाउको वीरता हो, देश वाणिज्य खाने तिम्रो बाउको सम्पत्ति हो। दादागिरी चाहिँ निकाल्नुपर्छ। राज्य राज्यको बिचमा कसैले कसैलाई माया गर्दैन। बङ्गलादेशमा यही लघुवित्तले धेरै ठुलो आर्थिक अवस्था अगाडि बढायो, तर यहाँ चाहिँ के हो त भन्दाखेरि त्यसलाई दुरुपयोग गरेर पैसा कमाउने माध्यमको रूपमा लघुवित्तलाई प्रयोग गरे। अब यहाँ माप चाहिँ तपाईँको विषादी परीक्षण गर्न चाहिँ मोदीजी रिसायो भने त जाहिर जान्छ, राजदूतले एक फोन गरौँ भने 3 चोटि पिसा फेर्छन् यिनीहरू। यो देशको सबभन्दा ठुलो समस्या यी माडवारी र माग लुटेर खाएका छन्। के बाँकी राखे भन्नुहोस् त? नेपालको कुनै जलस्रोत बाँकी छैन, कुनै उद्योग कल कारखाना बाँकी छैन, कुनै केही बाँकी रह्यो? बाँसबारी छाला जुत्ता कहाँ गयो, भिरकुटी कागज कारखाना कहाँ गयो? राजेन्द्र लिङ्गदेनलाई चाहिँ प्रचण्ड महान सदाचारी भयो।
स्वागत छ।
नमस्कार, धन्यवाद।
फागुन 20 पछि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने, 47 सालको संविधान बिउताउने, हिन्दू अधिराज्य ल्याउने लगायतका विभिन्न एजेन्डा राखेर दुर्गा प्रसाईले घोषणा गर्नुभएको आन्दोलनमा यहाँहरूले पनि ऐक्यबद्धता जनाउनु भएको छ। अब फागुन 20 पछि राजाको आगमन कि फागुन 25 पछि राष्ट्रपतिको चुनाव कि फागुन 26 पछि हामी सरकार काङ्ग्रेस र काङ्ग्रेसको नेतृत्वमा सरकार भन्दैछन् एमालेका महासचिव, त्यो कि यो आन्दोलन कि अब के हुन्छ देशमा बताइदिनु त,
अब केही न केही चाहिँ हुन्छ।
तत्कालै भइहाल्छ।
अब के हुन्छ अलिकति पर्खिनुहोस् न। देशभरि जनता यो व्यवस्था, यी नेता, यी पार्टी, यिनीहरूको काम गराई चालढाल हेर्दाखेरि यति बढी वाक्क भएका छन्। कसैले न कसैले त आन्दोलन गरिदियोस् न, हामी जम्मै साथ दिएर यो व्यवस्था फ्याँकिदिन्छौँ भन्ने देशभरिका मान्छे छन्, विदेशमा नेपाली भएका मान्छे छन्। अब हामीहरूले यो दुर्गा प्रसाईले गरेको आन्दोलनमा उनको पूर्व इतिहास जेसुकै होस्, हाम्रो सरकारको कुरा छैन, उनले जे एजेन्डा लिएर आए त्यो नेपालीले भोगेका यसबाट समस्याबाट बाहिर निस्किने उपाय यो आन्दोलनभन्दा बाहेक कुनै पनि छैन। यिनीहरू कहिल्यै सुध्रिन्छन्, सुध्रेनन्, झन् खराब हुँदैछ। खालि सत्ताको लुछाचुँडी बाहेक केही पनि छैन। कोही कोसित मिल्छ, कोही कोसित मिल्छ, खालि पैसा मात्रै खान्छ। देश र जनतासँग कसै सरोकार छैन। यिनीहरूलाई के बुझेका छन् भने हामी विदेशीका एजेन्ट हौँ, हामीहरूलाई देश र जनतासित के सरोकार हो र, हामी त यो देश लुट्न आएका हौँ, सके देशै सिद्ध्याइदिन्छौँ, नभए पनि के हो भने लुट्छौँ भनेर यिनीहरू त के हो भने ढुक्क अवस्थामा नाङ्गो चाहिँ तपाईँको नाच गरिराखेका छन्। र यो संसदले पनि समस्या समाधान गरेन। अब कतिवटा प्रधानमन्त्री हुने हुन् थाहा छैन। अब 25 गते पछाडि फेरि अर्को प्रधानमन्त्री हुन तयार छ अरे शेरबहादुर, अब त्यो पनि खेल सँगसँगै चल्दैछ अरे। यस्तो अवस्था अब 25 पछाडि त्यस्तो सुन्दैछु म, गाई गाउँ त्यो पनि खेल चल्दैछ।
के हुने हुन् शेरबहादुर देउवा 25 पछि प्रधानमन्त्री हुँदैछ।
प्रचण्डको बढी दादागिरी भयो है, यता गयो भने पनि प्रचण्ड, उता गयो भने पनि प्रचण्ड। अब यो प्रचण्डको दादागिरी चाहिँ निकाल्नुपर्छ।
अनि यो 5 वर्ष टिकाउने भनेको गठबन्धन त्यस्तो भयो भने त 15 दिनमा जाने भयो। अगाडिको 50 वर्ष टिक्ने 3 वर्ष जतिमा गयो, त्यसपछि 15 20 वर्षको अब त्यो पनि 1.5 वर्षमा गयो।
अब यी गजाडीका गफको पनि भर गर्नुहुन्छ र यिनीहरूले भन्नु, यिनीहरूले भनेको कुरा पुग्छ र पुग्या भए त स्विजरल्यान्ड भइहाल्थ्यो नि, हामीहरूले विरोध गर्नै पर्ने थिएन। त्यसैले एउटै यो देश राख्ने, नेपाली जनता राख्ने, नेपाली जनताका दुःख र दर्दका कुरा समस्याको समाधान गर्ने हो भने 20 गतेको आन्दोलनलाई देशभरिबाट आउनुहोस् जनता, शान्तिपूर्ण आन्दोलन हुनुपर्छ।
5 लाख मान्छे उतार्ने रे त हो,
त्योभन्दा बढी पनि आउन सक्छन्, आउँछन् देशभरि। मसित जति देशभरिका मान्छेले सम्पर्क गरेका छन्, हरेक मान्छे के भन्छन् भने हामी आउँछौँ र आफ्नो खर्चमा आउनुहोस्, यहाँ कसैले तपाईँलाई खर्च दिँदैन, आफ्ना नातागोता कहाँ छन् बस्ने खोजेर आउनुहोस्। यो निर्णायकतिर 5-10 दिन 15 दिन बस्नु पनि पर्न सक्छ। त्यसैले अब त्यो 20 गतेबाट तय हुन्छ।
लगातार हो कि त्यो 20 गते गरेपछि टुङ्ग्यो?
20 गतेको जब त्यो कार्यक्रमको सभा गरेपछि अन्तिममा भोलिबाट यो ठाउँ भन्ने हुन्छ, त्यो अहिले तय हुँदैन।
बल्छी हानेको मात्र हो। त्यसो भए कति आउँछन् हेरौँ भनेर।
होइन, बल्छी हानेको होइन, हेरौँ न जनता कुन मोडमा रहेछन्। तर जनता यी काङ्ग्रेस र कम्युनिस्टका यी चाहिँ तपाईँको झोले बाहेक तमाम जनता, अझ यसमा 47 सालको संविधान भनेर दुर्गा प्रसाईजीले जुन भन्नुभयो, यो एजेन्डामा त काङ्ग्रेसका थुप्रो मान्छे यसमा सहमति छन्, एमालेका थुप्रो मान्छे छन् र त्यही
काङ्ग्रेस एमाले भित्रैबाट तयार छन् आन्दोलनमा आउन।
आउने तयार छन्। मसित कति वकिलले भनेका छन् काङ्ग्रेस र कम्युनिस्टका, ए कहिले हो आन्दोलन भन्नुहोस्, हामी पनि आउँछौँ, हामी पनि यसले त नहुने रहेछ, तपाईँले भनेको ठिक रहेछ, हामीहरूले त केही यिनीहरूले गर्छन् भनेको केही गर्ने रहेछन्, खालि देशलाई मात्रै डामाडोल बनाए भनेर काङ्ग्रेस र कम्युनिस्टका मान्छे खान नपाएका आउँछन् है। फेरि अहिले काङ्ग्रेसका सत्तारूढ खान पाएका आउँदैनन्, झोले आउँदैनन्, कम्युनिस्टका पनि झोले आउँदैनन्, माओवादीका पनि आउँछन्, जो हिजोको लडाका थिए नि, जे भनेर चाहिँ माओ प्रचण्डले यिनीहरूलाई अगाडि बढाएको थियो नि, त्यो त एउटा पनि भएन, धेरै ठुलो सङ्ख्या माओवादीबाट आउँदैछ।
ए हजुर।
त्यसैले यो आन्दोलन निर्णायक आन्दोलन हुन्छ। नेपाली जनताले कमसेकम आइदिनु पर्यो, गरिदिनु पर्यो नि आफ्नो लागि।
यो आन्दोलनको पृष्ठभूमि तय गर्नको लागि हिजो 12 बुँदेले राज संस्था हटाएको, 12 बुँदेले अहिलेको यो व्यवस्था आएको विषय त जगजाहेरै छ। त्यही कोणबाट अहिले पूर्व राजा ज्ञानेन्द्र शाह भारततिर हुनुहुन्छ। अब के यो आन्दोलनलाई अलिकति त्यो ऊर्जा जगाउनको लागि उहाँ भारततिर जानुभएको हो?
अब यो कस्तो हुन्छ भने उहाँको भारत भ्रमण र यो आन्दोलनको कुनै सम्बन्ध छैन।
ठ्याक्कै सम्मुखमा जानुभयो नि।
अब त्यो त एक्सिडेन्टली पर होला, उहाँका नातागोताका बिहाबारी थियो होला, उहाँ पनि बुढो मान्छे औषधि उपचार गर्ने होला, यहाँ एउटा हस्पिटल र एउटा राम्रो डाक्टर छैनन्, जम्मैलाई र देशलाई लगेर परतन्त्र बनाइसके। अब उहाँ पनि त नातागोता होला, औषधि उपचार होला, बुढो मान्छे यसो तीर्थव्रत गर्न हिँड्ने भन्ने होला। तर एउटा चाहिँ के सँगसँगै हो भने राज्य राज्यको बिचमा कसैले कसैलाई माया गर्दैन, त्यो लेखेर राख्नुहोस्। भारतले ए हिजो राजा थिए अहिले दुःख पाए, कहिले दमकमा बस्छन् कहिले कता बस्छन्, वक्तव्य मात्रै दिए भनेर माया गरेर राजासित भारतले वार्ता गर्नेवाला छैन। राज्य राज्यको बिचमा स्वार्थ मात्रै हुन्छ। अब अहिले चाहिँ मैले देखिरहेको स्वार्थ म के देख्छु भने यो जुन व्यवस्था र यो सरकारमा अमेरिकाको बढी जुन दबदबा यहाँ देखियो, अमेरिकन मान्छेहरूको बारम्बार भ्रमण देखियो, अमेरिकाका तपाईँको सेनाका प्लेन बारम्बार नेपाल आउँदा र युक्रेनको मामिलामा चीन र भारत एक ठाउँ बसे, अमेरिकाको पक्षमा गएनन्। अब झिनो आस मैले के देखिराखेको छु भने रुस, चीन र भारत के अरे चाहिँ चीन र भारत एक ठाउँ आयो भने यो व्यवस्था 10 दिन पनि टिक्दैन र उनीहरूलाई दुइटैलाई, रुसलाई के अरे चीनलाई पनि यहाँ अमेरिका आएर डेरा डन्डा जमायो भने उसको तिब्बतदेखि लिएर 50वटा समस्या सिर्जना गर्छ।
हजुर।
भारतलाई पनि यहाँ आएर अमेरिकाले राम्रोसँग डेला जमायो भने पहिले चीन ध्वस्त पार्ला, दोस्रो ध्वस्त पार्ने त भारतैलाई हो। अब यी दुईटा चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्रीले यो कुरो बुझे भने र त्यसको सङ्केत चाहिँ युक्रेनमा अझ पनि भारतले सपोर्ट गरिरहेको छैन। भारत र अमेरिकाको अलिकति विवादमा बढी बढी दूरी देखिरहेको छ। अब त्यो दूरीको अवस्थामा यहाँ चाहिँ अब अरू जेसुकै तिम्रा र हाम्रा झगडा आफ्ना ठाउँमा राखौँ, तर यहाँ चाहिँ के हो भने आएर अमेरिकाले डेरा जमायो भने तिमीलाई पनि नोक्सान हुन्छ, मलाई पनि नोक्सान हुन्छ। यो पोइन्टमा चाहिँ हामी एक हौँ भन्नेमा सहमति भए भने यो व्यवस्था 15 दिन पनि रहँदैन। र अर्को एउटा सँगसँगै यो माओवादीका द्वन्द्वका नाममा जुन अमेरिकाको अनमिन आएको थियो युएनओको, संसारमा जहाँ जहाँ युएनओ छिरो, संयुक्त राष्ट्रसङ्घ छिरो, त्यो देश ध्वस्त नपारिकन संयुक्त राष्ट्रसङ्घ फिर्केको छैन। नेपालमा अनमिन संयुक्त राष्ट्रसङ्घ नेपालबाट छोडेर गयो। त्यो छोडाउनेका पछाडि चीन र भारतको ठुलो भूमिका छ। र चीन योभन्दा अगाडिका चीनका राजदूत याङ्छीले के भन्थिन् भने नेपाल भनेको 2 in 1 हो है, यहाँ भनेको भारत र चीनले नेपाल चलाउने, यहाँ अमेरिकाको उपस्थिति हुँदैन भनेर जुन 2 in 1 को सिद्धान्त उनले भनिन्, त्यो सिद्धान्त चाहिँ तपाईँकोमा भारत सहमत भयो भने यो व्यवस्था रहँदैन
हजुर, अब अहिलेको गठबन्धन फ्याट्टै परिवर्तन पनि भयो, नयाँ कोणबाट यो गठबन्धन पनि बन्यो।
भयो भनौँ।
यो चाहिँ कसले खेल्यो त त्यसो भए, कसको अनुसार?
यो त अमेरिकाले खेलो
अनि भारतका विदेश सचिव आएर सबैलाई भेटेपछि हठात परिवर्तन भयो भन्दैछन्।
होइन होला, हठात भएको छैन। त्यो जो राष्ट्रपतिमा कुरो मात्रै हो। यो सरकार बनिसकेको थियो भारतका परराष्ट्र मन्त्री आउँदा, परराष्ट्र सचिव आउँदा खालि उनले के मात्रै भूमिका खेले भने राष्ट्रपति कुन हुने भन्ने मात्रै भूमिका खेले। अब यहाँ पनि म सुन्दैछु राष्ट्रपति चाहिँ काङ्ग्रेसले लिइसकेपछि माओवादीबाट भोट पारा आइसकेपछि प्रचण्डलाई विश्वास दिँदैन काङ्ग्रेसले,
हुन त भनिसकेका छन् एमालेका महासचिवले फागुन 26तिर काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ भनेर।
हुनसक्छ। अनि त्यसपछि चाहिँ के हुन्छ भने स्वतः रूपमा ठुलो दलको नाताले 76 को 3 मा जान्छ, त्यसपछि माओवादी अल्मलिन्छन्। र अहिले प्रचण्ड र शेरबहादुरको चाहिँ वार्ता केमा समस्या छ अरे भने प्रचण्ड भन्ने राष्ट्रपतिको चुनावभन्दा अगाडि म विश्वासको मत लिइहालौँ, शेरबहादुर भन्ने पहिले राष्ट्रपतिको चुनाव पछाडि मात्रै विश्वासको मत दिने। प्रचण्डको दाउ अहिले विश्वासको मत लिएपछि राष्ट्रपतिलाई चाहिँ भोट नहालेर अर्कातिर गरिदिने,
अब चुनाव अगाडि त नहुने नै भइसक्यो नि, 5 गतेसम्म त संसद बैठक त स्थगित भइसक्यो।
अब भइसक्यो त सिद्धियो।
अब राष्ट्रपति चुनाव पछि नै पुग्यो,
अब हेरौँ राष्ट्रपतिको चुनाव, त्यो चुनावभन्दा अगाडि यहाँ 50 लाख मान्छे आएर लगाइले भन्दै त चुनाव भाग्छ। तर जनता यति बढी आन्दोलित छन् नि तपाईँ कल्पनै नगर्नुहोस्।
राष्ट्रपतिले चयन हुन पाउँदैन।
दुर्गा प्रसाईले जुन तपाईँको आर्थिक रूपमा आक्रमण गरे नि, सहकारी र जुन यो त लघुवित्ती र ब्याङ्क छ नि, यी त यति ठुला सामन्त भए, अहिले अझ लघुवित्तको मात्रै बढी उठाए, उठाउनु पर्थ्यो बढी सहकारी। सहकारी गाउँ गाउँमा जम्मै कम्युनिस्ट सामन्तका छ। सहकारीले 20-20% ब्याज लिन्छ, जसको डिपोजिट लियो डिपोजिट दिँदैन। यति ठुलो चाहिँ तपाईँको देशमा चाहिँ तपाईँको अराजक अवस्था सहकारीको छ। अहिले सहकारीको आएको छ नि यो तपाईँको मनी लन्ड्रिङ ऐनमा त्यहाँ दुई खालको दृष्टिकोण देखिएछ। कम्युनिस्टका मान्छे चाहिँ सहकारीलाई कारवाही गर्नु हुँदैन, जम्मै देशभरि चाहिँ सहकारी जति कम जम्मै कम्युनिस्टका छन्। काङ्ग्रेसले चाहिँ सहकारीलाई के हो भने यो चाहिँ सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्छ, यसलाई अनुगमन गर्न राष्ट्र ब्याङ्कले गर्नुपर्छ भन्ने काङ्ग्रेसका संसदको भनाइ। कम्युनिस्टका संसदको भनाइ चाहिँ राष्ट्र ब्याङ्कले अनुगमन गर्नु हुँदैन र यसलाई चाहिँ के हो भने यो चाहिँ मनी लन्ड्रिङमा हाल्नु हुँदैन भनेर कम्युनिस्ट चाहिँ सहकारीको संरक्षण अथवा सहकारीबाट लुटिराख्ने लुट्ने काममा कम्युनिस्ट संलग्न छन्। त्यसैले जुन यिनले मर्ममा प्रहार गरे नि, हरेक अवस्था अहिले तपाईँको आर्थिक तपाईँको चाहिँ के छ भन्ने अराजकता छ। त्यो आर्थिक अराजकतामा गाउँ यति मान्छे पीडित छ यो सहकारी र लघुवित्ती र ब्याङ्कबाट। यो त तपाईँको त के हो भने यी त जम्मै पार्टीका जम्मै झोलेर छन् फेरि ब्याङ्कवाला जम्मै जम्मै ब्याङ्कका ठुला मान्छे जति संसद, जम्मै पार्टीलाई चलाउने संसद, यी चाहिँ तपाईँको यी ब्याङ्कका मान्छे। त्यसैले जुन दुर्गा प्रसाईले सहकारी लघुवित्त र चाहिँ तपाईँको यो ब्याङ्कको जुन ज्यादतीको विरुद्धमा जुन उत्रे, त्यो हरेक मान्छे पीडित छ यसबाट, हरेक घर पीडित छ। डिपोजिट एकातर्फ दिएको छैन, त्यो डिपोजिटवाला पीडित भयो, अर्कातर्फ आफ्नो घर जग्गा चाहिँ के हो भने लिलाम गरेर लाँदैछ। र जबसम्म हामी यो चाहिँ ब्याङ्क सहकारी र लघुवित्तीलाई व्यवस्थापन गर्न सक्दैनौँ, बङ्गलादेशमा यही लघुवित्तीले धेरै ठुलो आर्थिक अवस्था अगाडि बढायो, तर यहाँ चाहिँ के हो त भन्दाखेरि त्यसलाई दुरुपयोग गरेर पैसा कमाउने माध्यमको रूपमा लघुवित्तीलाई प्रयोग गरे।
अब यो आन्दोलनले लघुवित्तवालाको समस्या समाधान हुन्छ कि सहकारीका समस्या समाधान हुन्छ कि राजनीतिक एजेन्डातिर जान्छ कि राजा ल्याउँछ कि धर्म ल्याउँछ कि?
जम्मै थोकमा जम्मै थोक हुन्छ, होइन जम्मै थोक हुन्छ। यसले जब यो संविधान फ्याँक्ने पहिले जनताले फ्याँकिदिन्छन्। 47 सालको संविधान जारी गर्ने बित्तिकै गणतन्त्र गइगयो, अनि धर्मनिरपेक्ष गइगयो, सङ्घीयता गइगयो, केही धेरै भन्नु परेन नि।
आउने त्यस पछाडि ल मानौ त्यहाँबाट आउने मन्त्री प्रधानमन्त्री त यिनै नेताका वरिपरिका मान्छे आउँछन् नि है।
हुँदैनन्, हुँदैनन्। बाहिर आन्दोलन होइन, फेरिँदैन।
पात्र व्यवस्था फेरिन्छ, पात्र यिनै आउँछन्,
अब आन्दोलनकारीबाट, आन्दोलन जसले गर्छ तिनीहरूबाट आउँछन्, इमान्दार मान्छे आउँछन्। यिनीहरू त जम्मै कारबाहीमा परेर थुनामा पर्छन्। यो व्यवस्था चेन्ज हुने बित्तिकै र 47 जम्मै यो भन्नुहोस् न, पञ्चायतकालदेखि अहिलेसम्मका जसले लुटे, प्रचण्ड थुनामा पर्छ, केपी शर्मा थुनामा पर्छ, शेरबहादुर थुनामा, जम्मै पर्छन् भन्नुहोस् न।
को को थुनामा पर्छन्।
गाउँ विकासको
अनि 12 बुँदे एक ठाउँमा बसौँ भनिरहेका छन्, उनीहरूले चाहिँ तपाईँहरूलाई लखेट्दालान्।
हेरौँ न त, अहिलेसम्म खोइ लखेट्न त सकेका छैन नि त। अहिलेसम्म लखेर खोइ हामीहरूले त 63 सालदेखि हामीहरूले बोलेको यो व्यवस्था र यो संविधानले यो देशलाई सिद्ध्याउँछ।
तर राजाले त सहकार्य गर्ने भनिराख्नु भएको छ, तपाईँहरू यिनलाई थुन्नुपर्छ भन्नुहुन्छ, अनि कहाँबाट मिल्छ त?
ठिक, उहाँले भन्नुभयो सहकारी है, त्यो उहाँको भनाइ, हाम्रो भनाइ होइन नि। खालि यही व्यवस्थामा ठ्याक्क राजीको जागिर मात्रै जनताको समस्या होइन, यो उहाँको समाधान होला, तर जनता
अब राजाले यही तपाईँले भन्नुभयो जस्तो राजालाई ल्याएर सर्लक्क यही व्यवस्थामा थपक्क माथि थपना राखिदिएर समस्या समाधान हुन्छ
होइन, त्यो समस्या समाधान हुँदैन, हुँदैन, हुँदैन। संविधान समस्या, यी 12 मध्येबाट आएका नेता समस्या, अहिलेसम्मको भ्रष्टाचार समस्या, हेर्नुहोस् त, ठुलालाई कानुन लाग्छ। माधव नेपाल र बाबुराम ललिता निवास खाने महान नेता, अनि एउटा सामान्य मान्छे चाहिँ तपाईँको चाहिँ एउटा मा चाहिँ जेल जानुपर्ने, टिप्पणी उठाउने ललिता निवासमा विशेष हातमा तारिक लिएर बसेका छ, सदर गर्ने बाबुराम र माधव नेपाल महान नेता, अब त एक वर्ष प्रधानमन्त्रीको भाग छ अरे, यिनीहरूको बाउको वीरता हो, देश वाणिज्य खाने तिम्रो बाउको सम्पत्ति हो, अंशबन्डा गरेर खाने। यति मान्छे उग्र भएर आएको छ अहिले। हेर्नुहोस्, प्रति 20 गते सभा लिन नसकिने सक्छ। देश देश हुम्ला जुम्लाबाट मान्छे आउँदैछन्, देशभरिबाट आफ्नो खर्चमा आउँछन्, नभए त देशै नरहने भयो। त्यसैले मान्छे एकदम आन्दोलित छ, एकीकृत भएको छैन। अब हुन्छ, यही आन्दोलनको सिलसिलामा जम्मै एकीकृत गराउनुपर्छ। त्यही अन्तर्गत हामी पनि यसले राम्रो काम गरिदिएको कुरो जसले गरिदिए पनि हुन्छ है,
भनेर तपाईँहरू समाहित हुनुभयो।
आज आज गरेर भन्यौँ हामीहरूले।
अब एउटा बताइदिनु त, या तपाईँहरू समाहित हुनुभयो, राजेन्द्र लिङ्गदेनले त त्यो ब्याङ्क ठगले कहाँबाट राजा ल्याउँछ, कहाँको धर्म ल्याउँछ भन्दैछन् उहाँ।
अँ ठिकै छ ल, राम्रो भने उनले। राजेन्द्र लिङ्गदेनलाई ब्याङ्कले दुर्गा प्रसाईलाई पत्याएको होइन, उसको सम्पत्ति, उसको जग्गा, उसको प्रोजेक्टलाई पत्याएको। मालपोत कार्यालयमा रजिस्ट्रेसन गरेर ऋण लिएको छ। अब राजेन्द्र लिङ्गदेनले ऋण लिने ब्याङ्कका ठग भए, अब प्रमाणित गर्ला नि त राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाई कसरी ठग भन्ने। अब राजेन्द्र लिङ्गदेनलाई चाहिँ प्रचण्ड महान सदाचारी भयो, ठग भएन। बाबुरामले उसको त तपाईँको सहयात्री हो नि बाबुराम भने त, सापको खुट्टा त सापैले देख्छ होला नि। उसले के भन्नु भने बाबुरामले प्रचण्डको हकमा क्यान्टनमेन्टमा तिमीले 34 अरब खायौ, एनसेलमा 72 अरब खायौ, बुढी गण्डकीमा 3टा नेताले 3 अरब खायौ, त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ भनेर छोडेर हिँड्यो। जो महेन्द्रनगरमा भाषण गरे तपाईँ सामाजिक सञ्जालमा देखिन्छ। अब त्यो मान्छे प्रचण्ड चाहिँ महान सदाचारी हुने, अनि उसलाई लिङ्गदेनलाई अप्ठ्यारो के लागेको भने हिजो कमल थापाले जसरी राजालाई धोका दिएर राजा बेचेर खायो, अन्तिममा कमल थापा गणतन्त्रवादी रहेछ।
अहिले त्यही पार्टीमा आए
यी अर्का चाहिँ तपाईँको कमल थापा भन्दा बढी चाटुकार, कमल थापा 19 दियो होला, यिनी त 20 रहेछन्। अनि
भनेको कमल थापा र राजेन्द्र लिङ्गदेनमा 19-20 केही छैन,
19, कमल थापा 19, राजेन्द्र लिङ्गदेन 20,
अझै माथि।
अझै एक नम्बर माथि। तर राम्रो चाहिँ के भयो भने कमल थापाले ठग्न 15 वर्ष ठगेर खायो, राजेन्द्र लिङ्गदेलको त तुरुन्तै ठगी धन्दा निस्किहाल्यो। प्रचण्डलाई चाहिँ महान सदाचारी देख्ने राजेन्द्र लिङ्गदेन, अनि यस्तो सदाचारीका मन्त्रीले पेश गरेको तिमी भ्रष्टाचार गरेर अथवा तपाईँको माओवादीले लुटेर अथवा घुस खाएर ल्याएको पैसा स्रोत देखाउनु पर्दैन भनेर ऐन कसले पेश गरो?
राप्रपाका मन्त्री ध्रुवबहादुर प्रधानले। सदाचारिता देखिहाल्यो नि, को चाहिँ ठग रहेछ? ब्याङ्क ठग कि देश ठग? राजेन्द्र लिङ्गदेन चाहिँ देशको ठग
खैर, अब एउटा कोणबाट देश अहिले उकुस मुकुस भएको अवस्थामा छ।
छ
प्रदेश प्रदेशका सरकार ढल्दैछन्, केन्द्रमा सरकार ढलिसक्यो। अब यहाँ प्रतिपक्षी को भन्नेमा ठुलो होडबाजी भएर संसद यो अवरुद्ध भयो।
हो।
यो कसरी?
अब यो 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 सिस्टमको कुरै नगर्नुहोस् मलाई। मङ्सिर 5 गतेदेखि पदको झगडा बाहेक कुनै झगडा देख्नुभएको छ तपाईँले? यो निर्वाचनमा जति यो चाहिँ माओवादी, एमाले र काङ्ग्रेसका अथवा ऊ भन्नुहोस् न तपाईँको माधव नेपाल पार्टीले सिट चाहिँ बाँडफाँड मिलाउनलाई जति बसे नि त्यसको 4 भागको 1 भाग बस्यो भने देशको समस्या समाधान हुन्छ। अनि अहिले चाहिँ तपाईँको राष्ट्रपतिका लागि चाहिँ केपी शर्मा ओली र प्रचण्ड दजुचोटि वार्ता गरे नि, त्यसको आदि मात्रै देशको आर्थिक अवस्था, बेरोजगारी समस्याको समाधानका लागि र देशको औद्योगिकरणका लागि व्यापार घाटा कसरी समाधान गर्ने भनेको भए समस्याको समाधान हुन्छ। यिनीहरूलाई पद बाहेक कुनै पनि चाहिएको छैन, देश र जनता चाहिएको छैन नि। लुट्ने ल्याउने लगेर चाहिँ जनतालाई रक्सी मासु चुरा खुवाउने, 5 वर्ष आउने फेरि लुट्ने
अब अहिले हेर्नुहोस् त, यो गठबन्धनमा रेशम चौधरी भन्दैछन् मेरो श्रीमतीलाई उप प्रधानमन्त्री बनाइदिनु पर्यो।
परो त।
काङ्ग्रेस र एमाले हामी प्रतिपक्षी भनेर त्यो सिटमा चाहिँ सत्तामा पनि लुछाचुँडी छ, प्रतिपक्षी को भन्ने लुछाचुँडी।
त्यही भएर त यो व्यवस्था काम लागेन भनेको। त्यसै मैले भने होइन नि,
यो खास प्रतिपक्षी चाहिँ को अहिले?
यो प्रतिपक्ष कोही पनि छैन, यी जम्मै सत्तापक्ष हुन्।
एमाले त अनि समर्थन फिर्ता गरिसक्यो त।
सीता यी जम्मै समर्थन गरे पनि त संवैधानिक परिषदमा त छन् नि, यी जम्मै 12 बुँदेका एजेन्ट हुन्। कहिलेकाहीँ एउटै फुटबल टिमका खेलाडी दुई टिम बनेर खेल्छन् नि,
काङ्ग्रेसको भूमिका चाहिँ के हो यसमा?
यो केही न केही पद खाने खेल उसको।
अनि प्रतिपक्षी पनि भन्छ सरकारलाई टेको पनि दिइरहेछ, सरकारमा गृह, अर्थ, परराष्ट्र यी मन्त्रालय कुन कुन लिन सकिन्छ लिनु पर्यो भन्दैछ।
अब जे गर्न पाइहाल्छ नि त, जे गर्न पाइन्छ, जे गरे पनि हुन्छ यहाँ।
अब बुझ्यो,
अब 20 गते परिणाम त 20 गते नै थाहा हुन्छ।
20 गतेपछि बवन्डर हुन्छ।
20 गते परिणाम यिनीहरूको भन्नुहोस् न तपाईँको गाई मरो भने गिद्धलाई के को चिन्ता हुन्छ भने त्यो सिनुसँग चिन्ता हुन्छ उसलाई, सिनु कसरी लुचेर खाने। यो देशलाई यो सिनुको रूपमा यिनीहरूले प्रयोग गरे, लुटेर खाएका छन्, के बाँकी राखे भन्नुहोस् त? नेपालको कुनै जलस्रोत बाँकी छैन, कुनै उद्योग कल कारखाना बाँकी छैन, कुनै केही बाँकी रह्यो? बाँसबारी छाला जुत्ता कहाँ गयो, भिरकुटी कागज कारखाना कहाँ गयो, भिरको के अरे हरिसिद्धि इँटा टाइल कारखाना कहाँ गयो, हेटौँडाको कपडा उद्योग कहाँ गयो, भक्तपुर इँटा टाइल कहाँ गयो, कतिवटा बेचेर खायो भन्नुहोस् त? यो आन्दोलन सफल भएपछि जम्मै बेचेका उद्योग छन् नि, एक एक फिर्ता ल्याउँछौँ हामी, अनि नेपालमा रोजगार सिर्जना हुन्छ। अहिले चाहिँ दिनको 2000 मान्छे तपाईँको खाडीमा बेल्चा हान्न पठाउने, अनि महान क्रान्ति गऱ्यौँ हामीहरूले, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्ष ल्यायौँ भन्ने, अनि समावेशी भन्छ। समावेशीको प्रतिनिधि को हुन्छ भन्दाखेरि प्रधानमन्त्रीकी श्रीमती, गृहमन्त्रीकी श्रीमती, चार चारचोटि मन्त्री भएका मान्छे समानुपातिकमा आउँछन्। आज त राष्ट्रिय सभाकी उपाध्यक्षले भन्दैन यो समानुपातिक खारिज गर्नु पर्यो। यो निर्वाचन प्रणालीको समस्या हो यो जम्मै। त्यसैले यो त लुट्न आएका हुन्, लुट्छन् जनता
ए त्यसो भए रेशम चौधरीले अहिले श्रीमतीलाई उप प्रधानमन्त्री सहितको मन्त्रालय
बन। त्यसैका लागि त उहाँ चाहिँ तपाईँको पुलिस मारेको त उनले, प्रचण्डले 17,000 मानेको प्रधानमन्त्री भयो, 5-7 जना पुलिस मारेको उनकी श्रीमती उप प्रधानमन्त्री किन नपाउने? अझ तपाईँको ऋषि धमलाकी श्रीमतीलाई पनि दिनुपर्छ,
उहाँ पनि पार्टी बैठकमा त सहभागी हुँदैन।
अब पार्टी बैठकमा उहाँलाई पनि दिनु पर्यो, किन ऋषि धमलाले ल्याएको गणतन्त्र हो नि त, त्यसको प्रसादी तपाईँको ऋषि धमलाकी श्रीमतीले खानु परेन। त्यसैले जम्मै लुट्न लागेका हुन्, देश लुट। अब जनता जागे भने यी लुटेरालाई हटाउँछन्। अब जनतालाई पनि यसैमा आनन्द छ भने हाम्रो के लाग्यो त? हामी त भन्दै नै हौँ, भन्
पछिल्लो यो 6 वर्षमा 7वटा प्रदेशमा 22 जना त मुख्यमन्त्री मात्रै भन्छन्।
हो राम्रो त देख्यो होला नि त जनताले। अनि कति सुविधा, फेरि आजीवन सुविधा, पुलिस गार्ड गाडी, अनि हाम्रो बजेट जति त जम्मै सेता हात्तीले खाने। त्यसैले यो देशको सबभन्दा ठुलो समस्या भनेको यो 12 बुँदेको संविधान, 12 बुँदेमा सही गर्ने नेता र पार्टी, अनि 72 सालको संविधान, यो निर्वाचन प्रणाली,
यो फरक गर्छु भनेर आएका अहिले राजनीतिक दलहरूभित्र राष्ट्रिय स्वतन्त्र पार्टी
त्यो पनि मन्त्रीमा हिरिक्क गर्दैछ, हिरिक्क।
प्रचण्ड र देउवासँग निरन्तर संवादमा रहेको मुद्दा मिलाइदिन हातगुहार गरिरहेछन् रे,
हो मन्त्री हुँदैछन्, यिनलाई पदको र यिनको पनि मुखुन्डो यो के रहेछ भन्ने कुरो खुल्छ। अब यहाँ जम्मै नक्कलीका मात्रै बिक्दा रहेछन्, सक्कली चुज बिक्दैन।
मुद्दा मिलाइदिनु पर्यो भन्दैछन् रे सरकारलाई।
मिलाइया भइगयो नि त, मिलाइदिए भइगयो।
मिल्छ त्यो राजधानी सम्बन्धी विवाद रवि लामिछाने?
जो मान्छे मारेको कुरो मुद्दा मिल्छ र 17,000 मान्छे मेरेको उयो ललिता निवासमा फिल्बुक किर्ते र लालमोहर किर्ते गरेर 100 कति रोपनी जग्गा खाएको मुद्दा चलो त? कोही जनता आए जुलुसमा? ललिता निवास खाँदा दुईटा अपराध भएको रहेछ, एउटा सरकारी जग्गा, अर्को त सरकारी जग्गालाई निजी बनाउन लालमोहर किर्ते गरेर छन्, फिल्बुक किर्ते गरेर छ। सिआइबीले 2 वर्ष अनुसन्धान गरो। अनि शेरबहादुरको महान्यायाधिवक्ता खम्बबहादुर खाती लोकतन्त्रवादी, त्यसले यो मुद्दा दर्ता गर्नु हुँदैन भनिदियो। अनि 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 के भन्छ त? 17,000 त मान्छे 5,000 मारेको साबिती छ नि पर्छ, मुद्दा लाग्यो लागेन नि। त्यसैले आउनुहोस् अब जनता जाग्नुहोस्, जनता नजागिकन कुनै पनि उपाय छैन। नभए देश पनि रहँदैन, हामी पनि सिद्धिन्छौँ, भोलि विदेशीले ल्याएर डढल्लामा लात हान्छ। त्यसैले जुन देशका जनता देश जोगाउन अगाडि बढ्दैनन् भने त्यो देश जोगिँदैन। कसले गरो छोडिदिनुहोस्, दुर्गा प्रसाईले उठाएको र हामीले उठाएका कुरा ठिक हो भने आउनुहोस् न सडकमा, गाउँ गाउँमा समिति बनाउनुहोस्, गाउँ गाउँमा हजुर नआए पनि के फरक पर्छ, जनता आए भइगयो नि।
राप्रपा नआउला नि त आन्दोलनमा, राप्रपा नआउला नि त।
80% राप्रपाका मान्छे आउँछन्, लुटेरा राप्रपा चाहिँ आउँदैनन्। पक्का राप्रपा जुन जुन राजा भन्छ, धर्म भन्छ र सङ्घीयताको विरोधी छ, त्यो राप्रपा जम्मै आउँछ।
त्यो लुटेरा र पक्का चाहिँ कसरी छुट्याउने
जसले लुटिराखेको छ त्यो लुटेरा, जसले चाहिँ लुटेको छैन त्यो पक्का ठेकिहाल्छ नि।
भनेको?
जसले जो जो लुटमा संलग्न छैन, भ्रष्टाचारमा संलग्न छैन,
अनि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु हो भन्ने, अनि ती भ्रष्टाचार
हो देखिहाल्यो नि। भन्न त जे पनि भने भइगयो नि, भन्न त के पाइँदैन र। तर त्यो पाउनेको आचरण भयो त आइरहेछ अरे नि त।
के घुलनशील माटोतर्फ सङ्केत गर्नुभयो क्या?
फेरि त्यो पिपिए गर्ने बेला त राम्रै बन्दोबस्त गरे भन्दैछ दुर्गा प्रसाई।
के घुलनशील माटोतर्फ सङ्केत गर्नु खोज्नु भयो?
हो हुनसक्छ, कस्तो घुलनशील रहेछ त, दोष त माटोको रहेछ नि त। त्यस्तो गलत माटो बनाउने किन मुद्दा चलेन त? त्यो उ गर्नेलाई, फिजिबिलिटी हेर्नेलाई चलो चलेन। त्यसैले उही भन्नुहोस् न, बाटो नभएका पुल बनाउने यस्ता नछन् यो देशमा। त्यसैले यो समस्या सिस्टमको हो। जबसम्म यो 72 सालको संविधान खारेज हुँदैन, त्यसको ठाउँमा 47 सालको संविधान हामी ल्याउँदैनौँ। 47 सालको संविधानले जलस्रोत 2/3 राखिदिएको थियो, डबल लकमा, नागरिकता टाइट थियो। अब यिनै दुईटा कारणले देश सिद्धिँदैछ। त्यसैले भारत र चीनले पनि बुझे होलान्, यति बढी भारत विरोधी भावना छ अहिले नेपालमा। यिनीहरू त जम्मै भारतका एजेन्ट सम्झिन्छन् नि यिनीहरूलाई।
यो अहिले 47को संविधान भन्नुभयो त्यति त्यहाँ, अथवा अझै त्योभन्दा अझै अगाडि गएर जुन 14 अञ्चल 75 जिल्ला अथवा भनौँ 5 विकास क्षेत्र जुन थियो अवधारणा, त्यो 14वटा अञ्चलका जुन जुन नामहरू थिए नि, यहाँ पहिचानको आधारमा खबरदार, किराँत, लिम्बुवान, खुम्बुवान, नेवा अनेक भने, तर यो प्रदेशको नाम राख्ने बेलामा गण्डकी, बागमती, अनि प्रदेश एकतिर कोशी, यो किन यस्तो यस्तो पुर्याउने कि
47 भनेकै त्यही हो, झुक्कियाएको रहेछ नि त, थाहा पायो नि त। तामसालिङ कहाँको काठमाडौँको तामसालिङ भनेर गेट बनाएर हिँड्यौ नि, अनि लिम्बुवान भनेर हिँड्यौ नि, झुटकुरो रहेछ नि त। यही राजाले राखेकै नाममा पुग्नु पऱ्यो। त्यो नाम राख्न पनि 5 वर्ष लाग्नु पर्यो, लाग्यो 6 वर्ष लाग्यो। ओ नाम राखेको उपलक्ष्यमा छुट्टी, यस्ता भए थिए, नाम राखे पनि छुट्टी, प्लेनबाट मान्छे मरे पनि छुट्टी, मान्छे मार्न थालेका दिन पनि छुट्टी। अब एक दिन यिनीहरूको इच्छा के होला अनि देशैलाई छुट्टी गरिदियो, सिद्धियो। यो देश छुट्टी गराउने हो।
त्यसै छुट्टी
सिक्किम भने त देश छुट्टी गराइदिने हो नि, अनि त उसैको शासन चल्छ नि। नागरिक पनि नेपाली नागरिकलाई चाहिँ गाउँमा बस्न नदिएर माओवादीले लखेट्ने, विदेश जाने, उद्योग कल कारखाना केही छैन बनाएर। अब विदेश गए त बस्नु पऱ्यो, रोजगार गर्नु पऱ्यो। त्यहाँको कानुनमा नागरिकता लो ऐन आयो। अब नागरिकता ऐन 2063 को दफा 10, कुनै नेपाली नागरिकले विदेशी नागरिकता लिएको रहेछ भने नागरिकता रद्द। अनि खाली ठाउँमा के आउने
नागरिकता सम्बन्धी विवाद राष्ट्रपति कार्यालयमा विचार दिन्छ।
बिचरा, अनि आउने के भन्दाखेरि अनि जन्मको आधारमा भारतीय र तिब्बती।
यो नागरिकताको विवाद विचाराधीन रहेकै अवस्थामा अहिले राष्ट्रपति चुनाव हुँदैछ।
हो हो,
सुभाष चन्द्र, रामचन्द्र, यो दुई चन्द्र मध्ये कुन चन्द्र आउँदाखेरि चाहिँ
केही छैन, 12 बुँदेका टट्टुन दुवै।
दुवै संविधानको पालना गर्छु, संरक्षण गर्छु।
के यो पालना होइन, यो संविधान च्यात्नुपर्छ, आगो लाउनुपर्छ, अनि मात्रै देश बन्छ। यो सिक्किम बनाउने संविधान हो। यी दुइटै लेन्डु दोर्जे हुन्, जसलाई जिते पनि
रामचन्द्र र सुभाष चन्द्रलाई कसरी चिन्नुहुन्छ यहाँले?
दुइटैलाई चिन्छु म।
कसरी?
अब कसरी यही राजनीतिक रूपमा चिन्ने, अरू के चिन्ने? सुभाष राम्रो पश्चिमाका एजेन्डा हुन्, युरोपियन युनियनका मान्छे हुन्। अनि चाहिँ सुभाष नेमाङ, रामचन्द्र पौडेल चाहिँ यो धर्म सिद्ध्याउने बाजे हो, इमान्दार बाजे।
अनि काशीतिर गएर तर्पण गर्नुहुन्छ त बेला बेला उहाँले।
तार देश काँसी लाने तर्पण होला नि त, यो देश लगाएर काँसीमै बुझाइदिन्छु भन्ने होला नि त। यस्ता जसले बाबुबाजेले राखेको धर्म लगेर बुझाए, यस्ता सिल्लीको पनि कुरो गर्ने के हुन्छ? कतिवटा राष्ट्रपति भए, अब 20वटा जति भयो भने त देशको बजेट जम्मै यिनीहरूले खाने रहेछन्। रामवरणले अहिले पनि लुटिराखेको छ। यो आन्दोलन सफल भएर आन्दोलनकारीको सत्ता आएपछि पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको एक एक सम्पत्ति छानबिन उच्च भदा।
एउटा विषय बताइदिनु त, रामवरणको प्रसङ्गमा यहाँ आयो।
दोस्रो, अहिलेसम्म औषधि उपचारबाट लिएको पैसाको ब्याजसहित असुल
हो, यो औषधि उपचारको प्रसङ्गमा केही अगाडि दार्चुलामा बच्चा बिचरा स्वास्थ्य संस्थामा उपचार हुन नसकेर आमाले पेटमै बच्चा मार्नु पर्यो।
हो।
पछि बल्ल बल्ल डाक्टरहरूले निकाले, आमाको जिउ आलस तालस। ठाउँ ठाउँमा कतै डोकामा, कतै कता, कतै बाटोमा हिँड्दा हिँड्दै यस्ता समस्याहरू यो पहिलादेखि नै आउँथ्यो, अहिले पनि आउँछ। केन्द्रमा भएका नेताहरू कहिलेको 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 लुई लुई उपचार खर्च चाहिँ खाएको छ खाएको छ।
त्यसै त यो जम्मैको औषधि आन्दोलन।
अनि यहाँ वीर अस्पताल र टिचिङ हस्पिटलमा उपचार गर्न गयो भने अपरेसन कुर्नु पर्यो भने अनि 9 महिनापछि 10 महिनापछि पालो आउँछ अनि आउनुहोस् भन्छन्।
अनि दिल्ली जा हेर्नुहोस्, अनि जम्मै बिरामी जति दिल्ली जाने, आन्दोलन दिल्लीबाट ल्याइदिएको, 12 बुँदेले ल्याइदिएको। अब हेर्नुहोस् त, तरकारी हामी बिख खाइदिनु पर्ने यिनका सत्ताका लागि बिख खाइदिएको नि, बिख परीक्षण गरौँ अनि नेपाली बिख खुवाएर मार्ने, बम हानेर मार्ने, गोली हानेर मार्ने, अनि ठाउँ चाहिँ के गर्ने भन्दाखेरि अनि जन्मको आधारमा तिब्बतियन र भारतीयलाई नागरिकता दिने। यस्तो सरकार, यस्तो हुँदा पनि जनता जाग्दैनन् भने यी नेपाली जनतालाई के भन्नु त? तर 20 गते सशक्त रूपमा आउँदैछन्, आन्दोलनमा आउँदैछन्। र जो आउनुभएका
तरकारीको त्यो विषादी परीक्षणको नि बताइदिनु त, किन सरकार यो चाहिँ सर्लक्क पछि हट्यो होला तरकारीको विषादी?
केमा भारतले सत्ता फ्याँकिदिन्छ त भोलिपल्ट।
त्यो मन्त्री परिषदको प्रस्ताव पुरानो प्रस्ताव थियो, नयाँ प्रस्ताव बनाएर लाने रे।
अनि त्यो बच्चाको के अरे चाहिँ पौष्टिक पदार्थको चाहिँ त्यो मापदण्ड तोक्ने चाहिँ के पुरानो सरकारको मानेन, राजपत्र सूचना निस्किसक्यो, आजै कान्तिपुरमा छ,
चोरेन्द्रको महाभियोग चाहिँ के हो त त्यसो?
हरायो त्यो पनि हरायो,
त्यो पुरानो, अब त्यो चाहिँ अहिले नयाँले लाने कि नलाने?
खोइ थाहा छैन, थाहा छैन। त्यो संसदको कुरानो अर्कै हो, मन्त्री परिषदको कुरो अर्कै हो। मन्त्री परिषदलाई ती पुराना नयाँ हुँदैनन्, संसदमा चाहिँ हुन्छ। भनेपछि त्यो बच्चाको दुधको चाहिँ के चाहिँ तपाईँको मात्रा तोक्ने चाहिँ पुरानै सरकारको पनि तोकिने, किनभने त्यहाँ भारतको स्वार्थ छैन, सायद भारतकै कम्पनीको होला त्यो। अब यहाँ माप चाहिँ तपाईँको विषादी परीक्षण गर्न चाहिँ मोदीजी रिसायो भने त जागिर जान्छ। यहाँ राजदूतले एक फोन गरौँ भने 3 चोटि पिसा फेर्छन् यिनीहरू। त्यसैले देख्नुभयो नि हैसियत नेपाली जनताको, बिख हामीहरूले खाइदिनु पर्ने, किन के का लागि? यिनीहरूको सत्ताका लागि। यस्तो पनि देश हुन्छ, यस्तो पनि लोकतन्त्र हुन्छ। त्यसैले अब जाग्नुहोस्। जुन देशमा जनता जाग्दैन, यो त 20 गते आउनु भने तपाईँले देशका लागि भोलि छोरा नातिलाई भन्न सक्नुहुन्छ कथा, ए म 20 गतेको चाहिँ फागुन 20 गतेको आन्दोलनमा काठमाडौँ गएको थिएँ, त्यो गौरव हुनुहुन्छ नि। तपाईँ गलत ठाउँमा आउँदै हुनुहुन्न। देशको लागि, जनताका लागि भ्रष्टाचारलाई कारबाही गर्न र हिन्दू धर्म र तपाईँको हाम्रो संस्कृति बचाउन लागि गरिएको आन्दोलनमा आउनु पवित्र काम होइन, काशी जानुभन्दा कम हुन्छ। त्यसैले यो पवित्र काममा जम्मै मान्छे आउनुहोस्, गाउँ गाउँमा समिति बनाएर आन्दोलन गर्नुहोस्, भ्रष्टाचारका विरोधी काम गर्नुहोस्। बोल्दा कसैलाई मुद्दा लाग्दैन, लागेर थुनेछ भने म छुटाउँला, खै हामीहरूले बोलिरहेका छौँ त, हामीहरूलाई कसैले थुनेको छैन। त्यसैले हरेक कुनै प्रणाली बाँकी छैन, राज्यका जम्मै प्रणाली असफल भए।
अब एउटा विषय बताइदिनु त, यो देशमा अब सेलिब्रेटी बनेका पल शाह, उनी जेलमुक्त भए। जेलबाट निक्लिसके पछाडि एउटा योग्यता पुग्छ भन्नुहुन्थ्यो यहाँले, राजनीतिमा लाग्ने योग्यता होइन। पल्सा यो आन्दोलनमा यो अभियानमा आउनुपर्छ भन्ने साहा पनि भयो, के छ तपाईँको यसमा?
आए हुन्छ, जो पनि आए हुन्छ, पलसा आउनुहोस्, सन्दीप लामिछाने आउनुहोस्, अब बुद्धि पुग्छ भने केपी शर्मा पनि आउनुहोस्, राजेन्द्र लिङ्गदेलजी आउनुहोस्, होइन भने तपाईँको छनौट हुन्छ, थाहा हुन्छ मान्छे जनतालाई कुन कुन किताबमा। अब ठ्याक्कै दुई किताबमा विभाजन हुन्छ, एक किता देश बचाउने, एक किता देश समाप्त पार्ने र भ्रष्टाचार गर्ने। कुन कितामा जाने तपाईँ? तपाईँ आन्दोलनमा आउनु भएन भने यो देश सिद्ध्याउने किता, बाह्रमते किता, लेन्डुप दोर्जे किता, नागरिक सिद्ध्याउने किता, यो ब्याङ्क र सहकारी र तपाईँको लघुवित्तले गरेको अन्याय अत्याचारको समर्थनको कितामा तपाईँ जानुभयो। होइन त्यसको अर्को कितामा आउनुभयो भने तपाईँ लघुवित्ती, सहकारी, ब्याङ्क, भ्रष्टाचार र यो विदेशीले लादिएको संविधानको विरुद्धमा यो काम चाहिँ पवित्र काम हो। त्यसैले यस्तो पवित्र काममा जुन मौका आउँदैछ त्यो मौका नगुमाउनुहोस्।
40-40 जना साफ सुटरहरू भित्र छिराइयो अरे त आन्दोलन विफल
हेरौँ न त, मर्न 17,000 त मारेकै हो नि प्रचण्डले। अब मार्न सक्छ, ज्यान मारा न सरकारमा छन्, भ्रष्टाचारी नै सरकारमा छन्, बम पड्काउने छन्, पड्काउन सक्छ, तर त्यसको जम्मा जम्मा यिनीहरूले चाहिँ लिनुपर्छ। हामीहरूले त भनेका छौँ, दुर्गा प्रसाईजीले पनि भनेका छन्, आन्दोलन शान्तिपूर्ण हुन्छ है। अशान्ति हामीहरूलाई थाहा छैन नि, हामीहरूले मान्छे मारे हामीहरूलाई थाहा छैन, हामीहरूलाई बम कसरी पड्काउनुपर्छ हामीहरूलाई थाहा छैन, यिनीहरूलाई मान्छे कसरी मार्नुपर्छ, सुटर कसरी ल्याउनुपर्छ त्यो त यिनीहरूलाई थाहा छ नि। त्यसैले यो आन्दोलनमा छिरिक्क एक थोपा रगत बग्यो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ, त्यसको प्रचण्डले लिनुपर्छ। र नेपाली जनताको आन्दोलनमा तपाईँको यो शान्तिपूर्ण आन्दोलन है, यो आन्दोलनमा सुरक्षा निकायले हस्तक्षेप गर्नु हुँदैन। ती पनि नेपाली जनताका छोरा, त्यो यो राज्य प्रणालीबाट तिनीहरू पनि पीडित छन्। त्यसैले सुरक्षा निकाय कहिल्यै पनि नागरिकको आन्दोलनमा लाग्नु, विरुद्धमा जानु हुँदैन। शान्ति सुव्यवस्था कायम गर्नुपर्छ। त्यहाँ घुसपेटिया छिरेका छन् भने त्यसलाई रोक्नुपर्छ, तर आन्दोलनको विरुद्धमा चाहिँ तपाईँको हाम्रा सुरक्षा निकाय जाँदैनन्, जानु हुँदैन। किनभने यो सिस्टमले तिनका छोरा नातिलाई पनि असर गरेको छ।
अब यो सुरक्षा निकायको प्रमुख अहिले प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीलाई हटाउने भनेर तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, अनि प्रधानमन्त्रीले बल प्रयोग नछोड्नु भनिदिनु भयो भनेदेखि कहाँ त्यस्तो होला त?
हो, अब हेरौँ न त, हिजो राजा बाला पनि त राजाले आदेश दिएको थियो नि त, खै त सेनाले चलाएन त, गोल्लु चलाएन। त्यसैले यस्ता हत्याराका पछाडि नलाग्नु होला। तपाईँले जागिर सधैँ जागिर पनि हुँदैन, फेरि निश्चित समयपछि त जागिर सकिन्छ, फेरि समाजमै आउनुपर्छ। त्यसैले यो जुन जनताले गरेको आन्दोलन त्यो पनि शान्तिपूर्ण आन्दोलन, के का लागि? ए भ्रष्टाचार नगर, देश सुहाउँदिलो व्यवस्था ल्याऊ, यो 886 संसद हटाऊ, 110 र 15 को बिचमा संसद सङ्ख्या राखौँ, यो 170-75 मन्त्री नराख, 11 जना मन्त्रीले देश चलाउँ, अनि यसबाट निस्केको पैसाले सडक बनाऊ, पुल बनाऊ, कलेज बनाऊ, हस्पिटल बनाऊ, उद्योग खोलौँ, नेपाली जनतालाई यहीँ रोजगार दिउँ भन्ने आन्दोलनको विरुद्धमा प्रहरी र सेनाले कसरी गोली चलाउँछ? चलाउँदैन। उनीहरूका लागि पनि गरे आन्दोलन हो नि। अझ दुर्गा प्रसाईले त भने एकदम तल्लो स्तरको सेना जे प्रहरीलाई त 1.5 लाख तलब चाहिन्छ, उनीहरूले पुगेको छैन रोजगार, उनीहरूलाई यति महँगी छ। त्यसैले यो आन्दोलन महँगीको विरुद्ध पनि हो, जति अहिले देशमा आएका समस्या छन् नि त्यसको विरुद्धमा हो। हामी चाहिँ तपाईँको एकचोटिको नेपाली सदाको नेपाली, सार्क देश बाहेक संसारका चाहिँ तपाईँको पैसा कमाएर बसेका नेपालीलाई यहाँ ल्याएर यी माडवारी विस्थापित गर्नुपर्छ। यो देशको सबभन्दा ठुलो समस्या यी माडवारी र माले मण्डले छन् नि, यी हुन् समस्या। जम्मै इकोनोमी यिनीहरूले कन्ट्रोल गरेका छ, नेपालीलाई त डुबाएको छ, कुनै कारोबार गर्न पाउँदैन, माडवारी राजा भएर बसेका छन्। त्यसैले यति ठुलो विकृति छ नि, यसको एउटै औषधि हो आन्दोलन। आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, भद्र अज्ञ आन्दोलन। जुन शक्ति शान्तिमा छ नि त्यो शक्ति अशान्तिमा छैन। अशान्ति गरौँ भने चाहिँ यो सरकारको जिम्मा, यसलाई सरकारले जिम्मा लिनुपर्छ। किनभने अशान्तिका चाहिँ तपाईँको मास्टर छन् त्यहाँ, बम पड्काउने मास्टर छन्। तर ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10-12 वर्षमा 15 वर्षमा परिवर्तन भएको छ। अब नेपाली जनता अहिलेसम्म हेरे, अब परिवर्तन बाहेक कुनै विकल्प छैन। आउनुहोस्, देशबाट आउनुहोस्, विदेशबाट आउनुहोस्, सम्पूर्ण नेपाली युवा आउनुहोस्, महिला आउनुहोस्, देशका लागि लड्नलाई त गौरव हुनुपर्छ नि त। त्यसैले म सम्पूर्ण देशवासीलाई के भन्छु भने फागुन 20 गतेबाट हुने आन्दोलन, यसको सुरुवात फागुन 1 गतेबाट भइसकेको छ। उनी त्यति खराब मान्छे जस्तो मलाई लागेन दुर्गा प्रसाई। उनी पनि आफूलाई त्यो पीडा छ नि, त्यो पीडा भोगेका मान्छे रहेछन् नि यिनी। त्यो पीडाका कारणले मैले त मनै थाम्न सकिनँ। मर्न त भोलि जो पनि मर्छ नि, देशका लागि लडेर मर्नु चाहिँ त्यो गौरव हुन्छ भनेर जुन उनले भनेका छन्, त्यसैले ठिक काम गर्यो।
हजुर,
हाम्रै एजेन्डा हुने कुरा जम्मै, तर हामीले आफ्नो गर्न सकेनौँ, समय परिस्थिति आएको थिएन होला। तर यो मौका जुन दुर्गा प्रसाईजीले हिम्मत गरे त्यसका लागि उनलाई धन्यवाद दिनुपर्छ। एउटा यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। अब त्यसका लागि जनताले साथ दिनुहोस्। यो हाम्रा लागि, देशका लागि गरेको।
त्यसो भए अब अन्तिममा फागुन 25 मा राष्ट्रपति चुनाव हुन पाउँदैन त्यसो भए?
अब भन्नुहोस् न, पर्सि 20 गते 50 मान्छे आयो भने श्रीलङ्का जस्तो लखेटिदियो भने हुन्छ कि हुँदैन? देखाएको छ नि श्रीलङ्का, तपाईँले देखाएको छ नि।
देखाएको छु।
जनताको शक्ति कति हुन्छ भन्ने तपाईँलाई के अन्दाज? देशभरिबाट मान्छे आउनु जानुपर्छ।
त्यही तहमा जाला त घटनाक्रम।
अब योभन्दा विकल्पै भएन नि त बाँकी त। हेर्नुहोस् त, महँगी कति छ, रोजगार छैन, अराजक छ, स्वास्थ्य छैन, शिक्षा छैन, न्याय छैन। एउटा मुद्दा दर्ता भयो भने 15 वर्ष तारिक लिएर बस्नुपर्छ। दुर्गा प्रसाईले त भने हामी सर्वोच्च 100 जना मान्छे नियुक्ति गरेर 2 वर्षमा मुद्दा फैसला गरिदिन्छौँ। अर्को 63 साल पछाडि अन्यायपूर्ण रूपमा जुन फैसला गरेका छन् नि, एकचोटि हामी मुद्दा पनि दोहोऱ्याइदिन्छौँ। यो संविधान खारिज भएर 47 सालको संविधान पुनर्बहाली भयो भने अन्यायपूर्ण रूपमा जुन अदालतले फैसला गरेर मान्छेको सर्वस्व गरेका छ, जीवनभरि जिन्दगीभरि जेलमा बस्नुपर्ने परिस्थिति खडा भएको छ, एकचोटि मुद्दा दोहोरिनुपर्छ। पहिले पनि यो सुविधा जनताले प्रयोग गरेकै हो। त्यो न्यायिक समिति भन्ने थियो, दरबारमा बिन्ती पत्र लाग्थ्यो, अन्याय पऱ्यो भने। अहिले त अन्याय परेको कुरो बोल्ने कुनै पनि ठाउँ छैन। त्यस्तो एउटा अन्याय परेको कुरो जनताले बोल्न ठाउँ पाउने कुनै एउटा निकायको हामी विकास गर्छौँ। त्यसरी एकचोटि है 63 पछाडिका गलतसँग गरेका फैसला छन् भने त्यो मुद्दा एकचोटि दोहोऱ्याएर हेर्नुपर्छ।
त्यो एकचोटि अन्तिममा, अब अन्तिममा छौँ। यो केही अगाडि ऋषि धमलासँग सम्बन्धित विवादमा एकजना व्यक्ति आयो नि, शर्मिला वाइबा, उनले विष सेवन गरेको अवस्थामा भेटिएर वीर अस्पतालमा उपचार भइरहेको छ। केही ठुलै व्यक्तिहरूले चलखेल गरे कि भन्ने कुराहरू पनि आइरहेको छ।
थाहा छैन। अब यो जुन कुरो मलाई सूचना छैन, यी व्यक्तिका कुरा छोडिदिनुहोस्, यी व्यक्तिका कुरा भए सब छ नि त। प्रचण्ड गणतन्त्र ल्याएको हो त, उसैले हेर्ला नि त, उसको ड्युटी हो। किन बिख खाइन्, के थियो बिख खानुपर्ने कारण, यही सहकारी थियो कि लघु वित्तीय थियो कि ब्याङ्क थियो कि, त्यो त अनुसन्धान गर्ला नि। हामी यहाँ देश चाहिँ बदल्छौँ, यो व्यवस्था बदल्छौँ भनेर चाहिँ तपाईँको बोलेर हिँडिराखेका मान्छेलाई शर्मिला वाइबासँगको कुरै भएन। तर उनले पनि
खैर अब त्यसो भए यतै हेरौँ, सन्दीप लामिछानेको त्यो अस्तिको आदेश र अहिले पूर्ण रूपमा आउँदाखेरि चाहिँ फरक भएर आयो। त्यहाँ केरमेट गरियो कतिपय विषय, कतिपय त्यो पीडित भनिएको युवतीको उमेरलाई पो तन्काइयो, यस्ता यस्ता कुराहरू आउन थाले।
अब मैले हेरेको छैन, म त्यसमा संलग्न पनि छैन, पहिलेको आदेश पनि हेरेको छैन, दोस्रो आदेश पनि हेरेको छैन। जुन कुरो नहेरेका कुरा जसले मैले पढेकै छैन तपाईँलाई मैले के भनौँ? अब त्यो तपाईँले भने जस्तो हो भनेदेखि त झन् यो प्रणाली नै काम लागेन रहेछ। अब के हो मलाई थाहा छैन। पहिलो आदेश पनि मैले हेरेको छैन, दोस्रो आदेश पनि हेरेको छैन।
खैर अब त्यसो भए अब अन्तिममा ट्याक्कै भनिदिनु, यो फागुन 20 पछि देशले एउटा कोल्टे फेर्दैछ।
नहेरेको जनताले साथ दियो भने त्यही मैले बोलेर त फेरिँदैन नि। जनताले श्रीलङ्का जनतै आयो नि त, संसारमा देश जोगाउनु
त्यही कोणबाट श्रीलङ्का जत्तिकै कोणबाट घटनाक्रम अगाडि बढ्छ भन्ने लाग्छ यहाँलाई?
नभए त देशै जोगिँदैन। जनता यति पिल्सिएको छ नि, यति अन्यायमा परेको छ नि, यस्तो हुँदा पनि जाँदैन भने नेपाली जनताले देश राख्दैनन्। यति
फागुन 20 पछि धारा प्रवाह रूपमा काठमाडौँ त्यो पहिला प्रतिगमन विरुद्धको आन्दोलन भनेर निरन्तर हुन्थ्यो हरेक दिन, त्यस्तै होइन
हामी पनि गर्छौँ, पर्खिनुहोस् न, यो 20 गतेको त हेरौँ, एकै दिनले पार पनि लगाइदिन सक्छ नि,
त्यो रूपमा जान सक्छ।
जान सक्छ। यिनीहरू हो भनौँ भनौँ दसौँ लाख मान्छे आए, भोलि बालुवाटारबाट लखेट्न थाले, सिंहदरबाट लखेट्न थाले, अनि यिनीहरूले हदै भनेको सेना र पुलिसलाई गोली चलाऊ भन्छन्। हामी जनता विरुद्ध गोली चलाउँदैन भने सिद्धिएन घर, सरकार त गइगयो नि एकैछिनमा, ठुलो कुरै छैन। तर जनताले साथ दिनुपर्छ। यसको जम्मै संसारले पनि अनि हेर्छ, ए नेपाली जनता यो व्यवस्थासँग सन्तुष्ट रहेनछन्। जनता सडकमा आए, जनताको विरुद्धमा कसैले केही गर्न सक्दैन। तर त्यो जनता एक भएर यो देशको हितमा आउनु पर्यो। जसले गरेका छ, जसले भनेको छ, हामीहरूले यो देश अहित गरौँला। महाकालीदेखि अहिले नागरिकता मैले भन्दै नागरिकता एक दर्जन मुद्दा दिएर नरोकेको भए अहिले यो देशमा बहुमत विदेशी हुन्थे। यस्ता मान्छे यो आन्दोलनमा लागेका छौँ हामी। हामी काम नपाएर लागेका होइन होला, हामी जागिर नपाएर लागेका होइन होला, हामी देशका लागि लडिराखेका बोलिराखेका मान्छे किन बोल्दैछौँ त यसरी? केही कारण होला नि, त्यो कारण बुझिदिनुहोस्। बुझ्नुभयो भने छोरा नातिको भविष्य उज्जवल होला, तपाईँको पनि भविष्य उज्जवल होला। होइन झोलेकै पछाडि लाग्नुहुन्छ, यी दलका झोले यिनीहरूकै मासु चिउराका पछाडि लाग्नुहुन्छ भने तपाईँले पनि दुःख पाउनुहुन्छ, हामीहरूले पनि दुःख पाउनुहुन्छ, हाम्रा सन्ततिले पनि दुःख पाउनुहुन्छ। अब जिम्मा नेपाली जनताको, सार्वभौम सत्ता सम्पन्न जनता, जनताले जहिले पनि विद्रोह गर्न पाउँछ। संसारमा विद्रोहबाट सत्ता परिवर्तन भएका छन्, निर्वाचनबाट चाहिँ सत्ता परिवर्तन किन भएन भने यी जम्मै संरचनै त्यस्तो बनाएको छ, त्यो संरचनाभन्दा बाहिर कोही जानै सक्दैन। त्यसैले निर्भीक आन्दोलनको कुनै विकल्पै बाँकी रहेन। त्यसका लागि सहयोग गरिदिनका लागि, मेरो लागि होइन है फेरि, तपाईँका लागि, तपाईँका सन्तानका लागि, तपाईँका छोरा नातिका लागि। यो देश अमेरिका जस्तो भयो भने तपाईँलाई पनि गौरव होला नि। अहिले नेपाल के भयो? घरेलु कामदार निकासी गर्ने देश। कस्तो अवस्था, कस्तो कहाँ पुर्याए, गणतन्त्र कस्तो स्वादको रहेछ। राजाले बङ्गलादेशमा भुटान हुन्छु भनेर सही गरे भए यी जम्मै जेल हुन्थे। एक थोपो केही राजाले बिगारेका रहेछन् यो देशलाई, बिगारेका रहेछन् भने बिगार्ने मान्छेलाई सहायता दिने कि नबिगार्ने मान्छेलाई सहयोग गर्ने? त्यसैले हामी चाहिँ राजा भएन भने यो देश सिक्किम हुन्छ है। को राजाको कुरो पछाडि गरौँला, हामी संस्थाको कुरो गर्दैछौँ, राजतन्त्र होइन, राज संस्था। संस्थामा व्यक्ति गलत हुन सक्छ, संस्था गलत हुँदैन। व्यक्ति फेरिन सक्छ, संस्था फेरिँदैन। बेलायतले बिदा गरेका राजालाई 10 वर्षपछि ल्याए, राम्रो भएको भए म पनि भन्ने थिइनँ, राम्रो त भएन, देखिहाल्नुभयो तपाईँ, हालत जम्मैलाई थाहा छ, घाम जस्तै छर्लङ्ग छ। अब यदि हुँदा पनि हाम्रो चाहिँ घैँटामा घाम लाग्दैन भने हामी नेपाली जनताले यो देश बचाउन सक्दैनौँ।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँहरूलाई धन्यवाद।